गृहमन्त्री रवि लामिछानेको ठाडो हस्तक्षेपका कारण यतिबेला समग्र नेपाल प्रहरी संगठन नै भद्रगोल भएको प्रहरी अधिकारीहरूको आरोप छ। प्रहरी महानिरीक्षक बसन्त कुँवर इन्टरपोलको महासभामा भाग लिन फ्रान्स पुगेका बेला काठमाडौँका दुई संवेदनशील कार्यालय जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख फेरिए। हुन त प्रहरीमा कार्यालय प्रमुख फेरिनु अस्वाभाविक भने होइन, तर राम्रो काम गरेका अधिकृतहरूलाई सामान्यतया कार्यक्षेत्रबाट एक वर्ष नपुगी सरुवा गरिँदैन। तथापि परिसरका प्रमुख एसपी भूपेन्द्र खत्री र कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरको 9 महिनामै सरुवा भयो। प्रहरी महानिरीक्षक नभएका समयमा एकाएक भएको यो सरुवाले प्रहरी संगठनभित्र खैला बैला मच्चिएको छ। प्रहरी संगठनभित्र रविको हस्तक्षेप यति मात्रामा सीमित छैन। प्रहरीमा रिक्त भएका 3 प्रहरी नायब महानिरीक्षक डीआईजी पदमा समेत जुनियरलाई बढुवा गर्न रविले दबाब दिएको आरोप छ। आईजी कुँवरके ब्याचीहरू अहिले पनि एसएसपी नै छन्, तर उनीहरूलाई छुटाएर 2 वर्ष जुनियर एसएसपीलाई डीआईजीमा बढुवा गर्न गृहमन्त्रीले चासो दिएको चर्चा छ। यति मात्रै कहाँ हो र, 78,000 प्रहरीको नेतृत्व गर्ने आईजी कुँवरके अधिकारलाई समेत बेवास्ता गर्दै मधेस प्रदेशका जिल्ला प्रमुखहरू पनि रविले यसै साता सरुवा गरे। मधेसका 6 एसएसपी र 1 डीआईजीको सरुवा गरेर रविले प्रदेश प्रहरी संगठन पनि भद्रगोल बनाएका छन्। रविको यो शैलीलाई आफ्नो नाम जोडिएका सहकारीदेखि पहिलेको नागरिकता र राहदानी प्रकरणको इख भएको हुन सक्ने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
योभन्दा पहिला जुन उनी विरुद्ध जुन थियो नि नागरिकताको कुराहरू होला, पासपोर्ट लगायतका कुराहरू होला, त्यसमा इन्भेस्टिगेसन गरेका व्यक्तिहरू पनि टार्गेटेड भयो कि भन्ने कुराहरू आइरहेको छ। मलाई थाहा छैन कतिको टार्गेट भयो कि भएन भन्ने। अब त्यसबाट पनि जोगिनुपर्छ, किनकि प्रहरीको काम इन्भेस्टिगेसन गर्ने हो, होइन? उसले व्यक्ति हेरेर या कसैले जोगाएर या कसैले बचाएर गर्ने होइन। यदि त्यसो गर्न थाल्यो भने पुलिस पनि रहँदैन, एउटा कुरा त्यो। र अर्को जुन कुराहरू बाहिर आइरहेछ, अब यो सहकारी लगायतका उजुरीहरू एकदम बढी परिरहेछन्, होइन? र यसमा के छ भनेपछि उहाँको नाम पहिला आयो, तर अहिले त धेरै मान्यहरू यो विभिन्न पार्टीका व्यक्तिहरू पनि इन्भल्भ भएको देखिरहेछन्, होइन? त्यसले गर्दा कहीँ यसमा इन्भेस्टिगेसन गर्दै जाँदाखेरि आफू थप विवादमा परिन्छ कि, किनकि अब व्यक्तिले क्वेसन गर्न थाले तपाईँले जवाब दिने जुन कुराहरू छ नि त्यहाँ पनि तपाईँ अप्ठ्यारो चरणमा प्रवेश यो पुग्नुहुन्छ कि। त्यसले गर्दा विभिन्न कारणहरू छन् कि यी कारणहरूले गर्दा पुलिसको जुन माइक्रो म्यानेजमेन्टका कुराहरू जुन हामीहरू गर्छौँ, जुन कुरा तपाईँको आइजिपीले गर्नुपर्ने या विभागीय प्रमुखले गर्नुपर्ने, महाशाखा प्रमुखले गर्नुपर्ने, त्यो चाहिँ पोलिटिकल लेभल हुँदा म इन्भल्भ भएको यो कुराहरूमा हेर्दाखेरि यी कारणहरू हुन् कि जस्तो लागिरहेछ मलाई।
हुन त गृहमन्त्री रविले मन्त्रालय सम्हालेको केही समयमै 7वटा जिल्ला इन्चार्ज हेरफेर गर्दै प्रहरी प्रधान कार्यालय नक्साललाई आफू चुप लागेर नबस्ने संकेत गरेका थिए। कतिसम्म भने जिम्मेवारी सम्हालेको 1.5 महिना पुगेका एसपीको पनि सरुवा भएको थियो। यति मात्र होइन, कोशी प्रदेश तालिम केन्द्र विराटनगरमा एसएसपी अभिनारायण काफ्लेलाई पठाएर केन्द्रका प्रमुख एसएसपी राजन अधिकारी काठमाडौँ तानिए। यसरी पछिल्लो समय भटाभट अवधि नपुगी इन्चार्ज झिक्दा प्रहरी संगठनमा नराम्रो सन्देश गएको छ, जसले एकातर्फ प्रहरीलाई निराश बनाएको छ भने अर्कोतर्फ प्रहरी संगठनको छवि समेत बिग्रिएको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
छिटो छिटो रिजल्ट देखाउन हुटुटी पनि देखिरहेको छु कि मैले उहाँमा हुटुटी त्यो हतारमा हुँदैन, मैले हतारमा कहिले पनि हुँदैन। तपाईँले रिजल्ट कुनै पनि गर्दाखेरि त्यसका चरण हुन्छन्, त्यसका प्रक्रिया हुन्छन्, त्यसका धेरै कुराहरू हुन्छन् कि त्यसमा समय लिन्छ। तपाईँले हतार गर्दाखेरि के हुन्छ भनेपछि ब्याकफायर हुन्छ त्यो। तपाईँले प्रायोरिटाइज पनि गर्न सक्नुहुन्न, तपाईँले गलत हो कि सही हो कि त्यो पनि छुट्याउन सक्नुहुन्न। सही मान्छेले तपाईँ हतारमा गर्दाखेरि तपाईँले सेलेक्ट पनि गर्नुहुन्न र सही मान्छे तपाईँको व्यक्ति पनि हुन्छ नि। त्यसले गर्दा।
प्रहरी नियमावलीले इन्चार्जमा खटिएका प्रहरी कर्मचारी विशेष कारण बिना एक वर्ष नपुग्दै सरुवा नगरिने उल्लेख छ, तर यसलाई गृहमन्त्रीले हेर्न छाडिसकेका छन्। उनलाई यस्तो नियमावलीले कुनै काम गरेको छैन। अरू त अरू रविले गरेको सरुवा बढुवा प्रकरणलाई प्रधानमन्त्री पुष्पकमल दाहाल र सत्ता सारथी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि टुलु टुलु हेर्न बाहेक केही गर्न सकेका छैनन्, जसको मनपेट पाएर रविले प्रहरीको ऐन र नियमावलीलाई बेवास्ता गर्दै बहकाउ र भनसुनकै आधारमा सरुवा बढुवा गर्दा चेन अफ कमान्डमा समेत धक्का पुगेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ।